काम अरूले गरिरहेछ होइन, म चाहिँ घरमा बस्नु या म चाहिँ के खप्नु जस्तो लाग्छ, जस्तो लाग्छ। बरु काम गर्नु आऊँ न, घरमा बसेर पनि के पाउनु त।
हजुर,
भनौँ न मिडियाले मात्रै हाइलाइट गरेको होइन क्या, रियालिटी चाहिँ हामीले होइन त्यो पहिला पनि देखेका सुनेका, अहिले झन् फेसै गऱ्यौँ होइन, जुन कुरा आँखाले अगाडि देखिरहेको छौँ होइन, प्रत्यक्ष देखिरहेको छौँ।
प्रत्यक्ष देख्नुभयो नि।
अहिले हाम्रो मेयर साहबले जुन यो श्रमदानबाट गर्नुभएको छ एकदमै सराहनीय छ होइन। हामी यो टोलवासीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ होइन।
प्रभातजी, कस्तो के नाप्दै हुनुहुन्छ, के छ स्थिति?
एकदम ठिक छ, राम्रै मेजरमेन्ट अनुसार भइरहेछ,
हो, जति हुनुपर्ने मापदण्ड त्यो अनुसार छ।
त्यही अनुसार भइरहेछ।
हाम्रो इन्जिनियर प्रभातजी हुनुहुन्छ, यहाँ गङ्गा भट्टराई खानेपानी बोर्डका स्टोर किपर हुनुहुन्छ, उहाँ पनि एकदमै श्रमदानमै जुटिराख्नु भएको छ।
अबको 84 चाहिँ हामी भोट
लाउने
होइन, हर्क साम्पाङलाई भोट दिने भने।
त्यही त भोट दिने। अहिले फेरि तगारी बोक्नु थाल्नुभयो।
फेरि हामी बेलुका पनि गर्ने भनेर एकछिन चिया सक्यौँ होइन, फेरि मसला एकछिन बोकौँ भनेर भाइहरू चाहिँ।
हजुर हजुर हजुर, उनीहरू विरोध गर्नेहरू थाके होइन त?
होइन, विरोध होइन, त्यो होइन, त्यसो भन्नु चाहिँ हुँदैन। तर उहाँले पनि कुरा बुझेको, यस्तोमा पनि काम गर्ने भने चाहिँ हामीले केही भन्नु हुँदैन भन्ने भयो क्या।
हो।
स्याबासी के भन्छ त्यो, माया आयो क्या उनीहरूलाई पनि।
ल हेर्नुहोस् यस्तो। हजुर, राम्रो छ।
यहाँको टोलवासी पनि राम्रो छ।
महानुभावहरू, अहिले साँझको 7 बजेको समय र 7 बजेको समय पनि यसरी श्रमदाताहरूले नारायणपथ ड्रेन को यो वाल ढलाईको काम चाहिँ गरिराख्नु भएको छ, निरन्तर निरन्तर चलिरहेको छ। र यो मासतिर चाहिँ यो ड्रेनको अवस्था यति बनेको छ। अब दुईटा मेसिन चलिरहेको हुनाले काम आज निकै नै छिटो भइरहेको छ। यो वाल ढलाईको निकै प्रगति भएको हामी देख्छौँ। हजुर, काम कति छ दाइ अब बाँकी?
अब 1 घन्टा जस्तो काम बाँकी
अझै 1 घन्टा लाग्छ?
लाग्छ होला। अब यहाँबाट यहाँसम्म गर्नुपर्ने छ अझै होइन,
यो अघि यता अगाडि गरेको चाहिँ मुनि मुनि मात्रै हो आदि?
त्यो आधी आधी गरेर अब त्यसलाई उयो गरेर वहाँबाट फिनिसिङ गर्दै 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 लिएर आएको, यहाँ पुगिसक्यो।
हजुर, ए भनेपछि
अब यो बाँकी छ त।
उता तल्लो पाटो चाहिँ सकिसक्यो?
तल्लो बाटो सक्यो, सक्दा सक्दै आइपुग्यो, यहाँ आइपुग्यो।
हजुर,
अब लगभग कति छ र, कति मिटर होला
भनेपछि अझै 1 घन्टा लाग्छ है?
लाग्छ? अन्त दुई चारवटा भर्नुपर्छ।
हो, दुई साइडै भर्नुपर्ने भएको हुनाले एकदमै। आहो दाजु, तपाईँ कति नम्बर वडाबाट आउनुहुन्छ?
म 11बाट,
11बाट। तपाईँ नियमित श्रमदाता
म बिहाको बेला,
बिहाको बेलामा, नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बुद्धिबहादुर राई।
बुद्धिबहादुर राई। म एकदमै तपाईँलाई देखि नै रहन्छु होइन। यो श्रमदान अभियानले तपाईँ हामीले यसरी जोडिरहेको छ है दाइ, चिनजान गराउँछ, यो राम्रो पक्ष हो नि यो।
हो त, राम्रो। म त अब टेम्पू चालक हो, तर बिहाको बेलामा आउँछु क्या।
हजुर, ए टेम्पो चालक हो तपाईँ, तर बिहाको बेलामा आउनुहुन्छ।
बिहाको बेलामा हाम्रो टेम्पूवाला थुप्रै आएको छ, उहाँ पनि हो, उहाँ पनि हो,
हजुर, यता हाम्रो यहाँ कुमारजी उहाँ पनि हो फेरि।
उहाँ पनि हो, थुप्रै छ केटाहरू आइबस्छ नि थुप्रै।
हजुर, हजुर, किन दाइ यस्तो चाहिँ आफ्नो भनौँ न गरी खाने कमाउने होइन छोडेर किन आउनु मन लाग्छ यसरी?
यस्तो लाग्छ कि
हजुर,
काम अरूले गरिरहेछ होइन, म चाहिँ घरमा बस्नु या म चाहिँ के खप्नु जस्तो लाग्छ, जस्तो लाग्छ। बरु काम गर्नु आऊँ न, घरमा बसेर पनि के पाउनु त, हो कि होइन?
हजुर,
एउटा काम गऱ्यो भने आफ्नो शरीर पनि बन्ने, आफ्नो मानसिकता पनि राम्रो हुने, स्वास्थ्यलाई पनि राम्रो, खाएको पनि पच्ने, भरे बेलुका जाँदा मजाले आनन्दले निद्रा पनि लाग्ने, होइन त?
हजुर, ओहो, हजुर,
धेरै फाइदा छ क्या सोच्यो भने चाहिँ। अनि सोचेन भने त के, अब त्यो मान्छेहरू त हावामा के के बोल्छ, त्यो कुरा अर्को हुन्छ होइन।
हजुर,
हामी त अब मजाले काम गरेपछि भरे निन्द्रा पनि ढक्क आउँछ,
आनन्द हुन्छ दाइ सुन्ने बेलामा, खाएको पनि पच्छ रुच्छ पनि होइन दाइ?
अरे आत्मा पनि सन्तुष्टि हुन्छ हौ।
हजुर
त्यो साथी पनि टेम्पो कुदाउने हो, त्यहाँ माथि टोपी लगाएर
हजुर, उहाँ पनि टेम्पो चालक।
टेम्पो चालक थुप्रै आउँछ नि।
ओहो, दाइ किन टेम्पो चालकहरूले एकदमै कोकाएको बेलामा पनि होइन खानेपानी आयोजनामा पनि एकदमै साथ दिनुभएको, तपाईँले के कारण छ दाइ?
टेम्पो नै लगाएर गएको केटाहरूले पुरै ग्रुपै गएको थियो हाम्रो।
त्यही त, किन दाइ एकदमै?
यस्तो हो, अब मेयर साहबले त्यो काम गरेको छ, त्यो काम भनेको चाहिँ यस्तो चिज हो, त्यो त अरूले गर्दैन क्या।
हजुर।
यस्तो पहिला पनि गरेको, पहिला पनि जान्थ्यो होला होइन, अब पहिला गरेन होइन, अहिले जसले गर्छ त्यसलाई त साथ दिनु पर्यो हो कि होइन?
हजुर हजुर।
उसलाई साथ दिनु भनेको देश बनाउनु हो, उसलाई साथ दिएन भने उसले पनि के गर्छ बिचरा।
हजुर।
त हामी जस्तोले नै गर्नुपर्छ भनेर हामीको टेम्पोवालाले पनि एकजुट भएर गरौँ भन्दै आउँछु क्या हामीहरू।
हो।
किनभने उहाँ भनेको हाम्रो नगरको पिता हो नि त, अनि पितालाई हामीले साथ दिएन भने उसले पनि कहाँ आएर के गर्नु?
हजुर। जनताले साथ दिनु पर्यो।
दिनु पऱ्यो। हामी टेम्पो चलाउँछौँ भनेर हामीले साथ दिनु नदिनु, दिनुपर्छ, सबैले दिनुपर्छ, हामीले मात्रै होइन सबैले दिनुपर्छ, धरानी जनताले सबैले दिनुपर्छ साथ।
हजुर। एकदमै दाजु। हजुर
मैले त एकपल्ट पनि भनेको थिएँ, उयो भनेको एउटा दियो हो क्या, बत्ती हो क्या, हामीले जोगाउनै पर्छ उसलाई।
हजुर। हजुर। हो।
उसलाई जोगाएन भने हामी पनि अँध्यारोमा हुन्छ नि त, हो कि होइन?
हजुर।
हर्क साम्पाङ भनेको एउटा दियो हो, हामीले सबैले यस्तो गरेर बचाउनु पर्छ क्या, जोगाएर उज्यालो लिनुपर्छ क्या, हामीले उसको फाइदा लिनुपर्छ हामीले।
एकदम खुसी लाग्यो दाइ। हजुर। जोगाउनु पर्यो। हजुर। हजुर।
त्यो भनेको हामीलाई हो नि त। अहिले यो काम हुँदैछ, यो कसको लागि हो? यो हामीलाई यो दियो जोगाएको उज्यालो भनेको यही हो।
जनताकै लागि हो। ओहो, पक्कै पनि।
काम देखेपछि पाउने हो नि त।
हजुर।
अनि हामी पनि आउनुपर्छ होइन।
हो।
उहाँले त जबरजस्ती आइज भन्दैन, जसको इच्छा छ आउनु भन्छ होइन, हाम्रो इच्छा छ हामी आउँछौँ।
हजुर। एकदम खुसी लाग्यो दाइ, धेरै धेरै धन्यवाद दाजु। हाम्रो टेम्पो चालक दाईको कति राम्रो कुरा, कति होइन गर्व लाग्ने कुरा, कति सुन्दर विचार दर्शक महानुभावहरू। र अहिले यहाँ म देखिरहेको छु यहाँ टोल विकास संस्था टिएलओ को अध्यक्षज्यू हुनुहुन्छ भवानी गुरुङ, उहाँले चिया बाँडिराख्नु भएको छ। नमस्कार, चिया बाँड्दै हुनुहुन्छ?
बेलुकाको खाजा हो।
बेलुकाको खाजा के के छ खाजा?
हजुर, आज ब्ल्याक कफी र बिस्कुट।
ए कफी र बिस्कुट।
हजुर,
हो, आज त तपाईँले खाना पनि खुवाउनु भयो।
हाम्रो टिएलओबाट
हजुर। ल, आज उहाँले टिएलओबाट। अनि जस्तो आज तपाईँहरूले चाहिँ यो खाना खुवाउनुको लागि के टिएलओकै पैसा प्रयोग गर्नुभयो अथवा फेरि आज सङ्कलन गर्नुभयो कि अथवा के भयो?
होइन, हामी अलरेडी सङ्कलन गरिसकेका छौँ।
हजुर
त्यही पैसाबाटै हामीले चिसो होइन, पानी चिसो, कोक, फन्टा होइन, अनि स्प्राइटदेखि लिएर आजको खाना जुन आजको श्रमदाताहरूले खानुभयो, हामीले पनि खायौँ, त्यो चाहिँ हाम्रो टिएलओकै रकमबाट खाएको हो।
हजुर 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 हजुर। रकम है। ओहो, यो
अब त्यस यहाँ हुने प्रायः जसो हरेक खानादेखि लिएर भनौँ न खाजादेखि सबै कुरा हाम्रो
टिएलओले नै।
टिएलओबाटै बेहोर्ने गरी हामीले अहिलेसम्म होइन, जुन सुरुको दिनदेखि आजको दिनसम्म त्यस नचुकाइकन चिसो पानी, कोक, फन्टा, डिउहरू चाहिँ हामीले सकेको भनौँ न सेवा दिइरहेको छौँ अहिलेसम्म।
हजुर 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 हजुर।
यो चिया र बिस्कुट।
चिया र बिस्कुट आयो।
हजुर हजुर, पसिना पनि एकदम भइरहेछ।
ओहो, ल तपाईँ पहिलोचोटि आउनु भएको रहेछ है श्रमदानमा, खुसी लाग्यो तपाईँलाई आज नयाँ श्रमदाता थपिनु भएकोमा।
हुन्छ, धन्यवाद।
हजुर
हाम्रै टोलको उयसमा आउनुभएको धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद, यो श्रम दिने मौका जस आज जुरेकोमा म खुसी छु।
हजुर, खुसी हुनुहुन्छ एकदम।
हजुर, म 15बाट।
कति नम्बरबाट आउनुभएको? ओहो,
15बाट आउनु भएको रहेछ।
हजुर हजुर।
हुन्छ एकदम। ल ल हेर्नुहोस् त, 15 नम्बरबाट आइराख्नु भएको छ, 16बाट, 17, 11बाट है।
इन्जोय गर्नु होला। हजुर
जस्तो अब यहाँ हामीले हिजो देख्यौँ कि यहाँको पीडा, तपाईँहरूको पीडा यस्तो बाढी खोलै आउँदो रहेछ।
हजुर, हो। यो त हिजो त एउटा तपाईँहरूले नमुना मात्रै देख्नुभयो क्या, त्यो त हामीले हरेक वर्ष भनौँ न बर्खाको टाइममा भोगिरहेको, त्यो एउटा त साधारण हो।
हजुर, भोगिराख्नु भएको छ।
कन्टिन्यू यो असारको रेनमा त वर्षामा त यहाँ मान्छे यो नारायण चोकैमा चाहिँ गाडीहरू तर्न पनि सक्दैन क्या, गाडी बगाउन खोज्छ क्या, त्यस्तो धेरै गाह्रो हुन्छ होइन।
हजुर हजुर।
हिजो त एउटा यो स्याम्पल मात्रै हो है, त्योभन्दा ठुलो पानी परेको बेला त झन् तपाईँ यहाँ हिँड्न पनि सक्नुहुन्न है।
ए झन् दिनैभरि रातिभरि जुन बर्खाको बेलामा पर्छ नि, त्यतिखेरको हालत के होला होइन त?
हजुर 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 हजुर, हिँड्न पनि सक्नुहुन्न क्या, त्यस्तो गाह्रो हुन्छ क्या।
ओहो
अनि बच्चाहरू स्कुल जाँदा यति गाह्रो हुन्छ है। अनि त्यही भएर जस अहिले हाम्रो मेयर साहबले जुन यो श्रमदानबाट गर्नुभएको छ एकदमै सराहनीय छ होइन। हामी यो टोलवासीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर।
अनि हामीले सकेको सहयोग पनि गरिरहेछौँ होइन। अब भोलि चाहिँ हाम्रो भोलि भनौँ न हाम्रो टोलबाट फेरि खाना खुवाउने भनेर सर्टेन एमाउन्ट चाहिँ भोलि दिने पनि सल्लाह भइरहेछ होइन।
ए ए
टिएलओबाटै हामी खाना स्पोन्सर गर्दैछौँ होइन।
ए अनि हजुर, यो तपाईँहरूको यो टोलमा श्रमदान हुनुभन्दा अगाडि श्रमदानबारे तपाईँहरू के सोच्नुहुन्थ्यो?
हजुर,
अहिले के छ, तपाईँहरूको परिवर्तन आयो कि अथवा यस्तै हुन्छ भन्ने थाहा थियो कि के छ?
होइन, हामीले मिडिया मार्फत अथवा अस्तिदेखि देखिरहेको हौँ। अनि हाम्रो टोलहरूको पनि धेरैजना भ्याउनेहरू काकाहरू, दिदीबहिनीहरू होइन, दाजुभाइहरू गइराख्नु भएको थियो क्या।
हजुर हजुर हजुर
जुन कुरा हामीले आफ्नै मान्छेहरू देखेका थियौँ होइन, जुन कुरा भनौँ न मिडियाले मात्रै हाइलाइट गरेको होइन क्या, रियालिटी चाहिँ हामीले होइन त्यो पहिला पनि देखेका सुनेका, अहिले झन् फेसै गऱ्यौँ होइन।
हजुर अँ अँ
जुन कुरा आँखाले अगाडि देखिरहेको छौँ होइन, प्रत्यक्ष देखिरहेको छौँ, जुन विश्वासै गर्न भनौँ न सकिँदैन क्या, यस्तो भिड है।
प्रत्यक्ष देख्नुभयो नि। हो
अनि यति धेरै हामीले भनौँ न श्रमदानको शक्तिले होइन एउटा ड्रेन जस्तो लाखौँ करोडौँ पर्ने भनौँ न त्यो बजेटको काम यहाँ श्रमदान मात्रै भइरहेछ क्या। हजुर,
होइन, अब कतिले चाहिँ पहिले स्टन्ट गरेको, ए यो फेसबुकमा मात्रै देखाएको नाटक गरेको भन्थ्यो, तपाईँहरूलाई पनि कता कता साँच्चै हो कि क्या हो जस्तो फिल हुन्थ्यो त्यतिखेर?
होइन, त्यो हामीले जुन हामीले यो संस्कृति पार्कहरू होइन त्यहाँ त हामी गएर घुमेर आएका छौँ नि त, देखेका छौँ होइन।
ए हजुर
त्यस्तै अब त्यो भनौँ न जति पनि श्रमदानबाट भएको स्ट्रक्चरहरू छ होइन, त्यो त हामीले देखेका छौँ, हामी त धराको हो नि त, त्यही भएर सबै कुरा देखेका छौँ होइन।
हजुर हजुर हो
त्यो कुरा सबै सत्य हो होइन। त्यो अब भन्नेले के के भन्छन् त्यो भाषा नबोलौँ है, त्यही हो सत्य त यही हो कि हामीले जुन अहिले फेस गरिरहेछौँ, देखिरहेछौँ होइन, जुन रियालिटी हामीले देखिरहेछौँ त्यही हो कि सत्य।
हजुर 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 हो। होइन, हामीले जस्तो तपाईँहरूकोमा जब यो श्रमदान हुन थाल्यो, यहाँ मिडियाहरूले देखाएको चिज के फरक छ त होइन?
हजुर,
जे हो त्यही देखाइरहेको छ।
के हो त्यही हो क्या, अलिकति डिफ्रेन्ट चाहिँ कोही कोहीले चाहिँ त्यो सानो कट पिसहरू राखेर घरिघरि डिलेमा बनाइदिन्छ क्या, त्यो डिलेमा मात्रै अलिकति दुःखद लाग्छ होइन।
हो हो
नभए सबै एकदम भनौँ न 100% सत्य कुराहरू देखाइरहनु भएको छ होइन। त्यो कुरा चाहिँ मिडियाबाट होइन उहाँहरूले मिडियाको पावरले भनौँ न देखाइदिनु भएको छ क्या।
हजुर एकदमै
अरूले हामीले अहिले हामीले मिडियाले नदेखायो भए हाम्रो कुरा झुट हुन्थ्यो क्या।
हो
जुन यहाँ हिजो बाढी गएको नि त्यो होइन, हुन त एकदम दुःख लागिरहेछ होइन, दिनभरको पसिना रगत शरीरको पसिना खेर गयो होइन।
हजुर हो
अब उहाँहरूले देख्नुभयो क्या, भनेपछि मिडियाको पावर रहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो क्या।
हो हो एकदम हजुर। हस् भवानी म्याडम, धेरै धेरै धन्यवाद।
धन्यवाद। कुरा राख्ने
पक्कै पनि दर्शक महानुभावहरू, हामीले टोल विकास संस्थाको अध्यक्ष भवानी गुरुङज्यूसँग कुराकानी गऱ्यौँ र उहाँले पक्कै पनि होइन हामीले जे हो त्यही कुरो देखाउनु हुँदो रहेछ मिडियाले। र जुन पहिले पहिले हामीले श्रमदानको बारेमा सुनेका थियौँ, तर आफ्नै आँगन अगाडि घर अगाडि प्रत्यक्ष रूपमा मिडिया आए, मतलब श्रमदान गरेको देख्दाखेरि एकदमै हामी त यस्तो छक्क पऱ्यौँ हामी होइन, अचम्म लाग्ने खालको चाहिँ अब भनौँ श्रमदान भएको देख्दाखेरि भनेर उहाँले भनिराख्नु भएको छ। र यहाँ चिया, हजुर, ए बिस्कुट, बिस्कुट र चिया हो, ए ल खाजा, खाजा वितरण गर्दै हुन्छ यहाँ हाम्रो शान्ति दिदी यता भाइले।
मेरो भाइहरूलाई सबैजनालाई होइन भोकै भोकै गरिरहेको छ भनेर नि हामीले चिया र बिस्कुट बाँडिदिएको।
ल thank you. हजुर ल हुन्छ, हस् हस् हस्, ल चिया पनि। ल दर्शक महानुभावहरू, यहाँ यसरी भाइहरूले सिमेन्ट यो मसला बनाउनको लागि रेडी पार्दै हुनुहुन्छ। यता दुईजना एकदमै यङ्गेस्ट हाम्रो अरविन्द, त्यसै गरी हाम्रो उतापट्टि दिल्ली दुईजना हुनुहुन्छ। एकदमै दुईजना जोडी हाम्रो मिक्सर चलाउनको लागि जोडी हुनुहुन्छ उहाँहरू। एकदमै उहाँहरू एकदमै उहाँहरूको एकदमै ठुलो योगदान छ यो भनौँ न विभिन्न विकासको योजनाहरूमा, श्रमदानको काममा। महानुभावहरू, र हाम्रो बमबहादुरजी धरान 11 विष्णु चोक चेलोबाट आउनुभएको, उहाँ पनि एकदमै उहाँको पनि ठुलो एउटा चाहिँ भनौँ न यो श्रमदानमा योगदान छ कि मुस्रै फुस्रै काम गर्ने मेयर हर्क साम्पाङले जुन जसरी भन्नुहुन्छ र जसरी काम गर्नुहुन्छ त्यही शैलीमा त्यही स्वरूपमा उहाँहरू आफूलाई हाल्नु भएको छ श्रमदाताहरूले र अनुसरण गर्नुहुन्छ उहाँहरूले। यस्तो जोस यस्तो जागर छ। अब के सकिनु लाग्यो हो?
अब लगभग 1 घन्टा।
आज चाहिँ हाम्रो फिनिसिङ आजको जुन हामीले यो रेडी गरेको चाहिँ यो चाहिँ आज हामी सक्ने नै प्रयास गरिरहेको छौँ।
भनेपछि एक घन्टा लाग्छ अझै?
हजुर, एक घन्टा जस टाइम चाहिँ हामीले त्यति राखेको, त्योभन्दा अगाडि पनि सकिन सक्छ।
हजुर, एक घन्टाभित्रमा सक्ने।
हजुर, यो जति पनि हामीले गरेको छौँ नि आज रेडी बनाएको चाहिँ यो चाहिँ हामी आज सक्ने नै प्रयासमा छौँ।
हजुर, ओके। ल, आज लगभग एक घन्टाभित्रमा जसरी पनि जति तयारी गरेका छौँ नि हामी सक्छौँ भनेर त्यही अनुसारको काम भइरहेको छ। एक घन्टामा सक्ने अब?
ढिलोमा भइहाल्छ।
हजुर, ओहो। ल दर्शकहरू, हाम्रो दाइले बत्तीको पनि व्यवस्था गरिदिँदै हुनुहुन्छ। पक्कै पनि निकै अँध्यारो भइसकेको हुनाले बत्तीको आवश्यकता छ। एउटा केही भए हुन्थ्यो है, यहीँ छ यहाँ। ल यो बत्ती राख्नुको लागि यहाँ बल्ब राख्न होइन, यो एउटा बनाउँदै हुनुहुन्छ। र जति रात पर्दै गयो, जति झमक्क साँझ पर्दै बढ्दै गयो, उति नै यहाँ श्रमदाताहरूमा चाहिँ उत्साह छाएको छ, एकदमै ऊर्जा छाएको छ। उहाँहरू एकदमै ल हेर्नुहोस् है, सबै कराउँदै होइन, आफूलाई आफैले ऊर्जा प्रेरणा दिँदै काम गरिराख्नु भएको छ। हाम्रो इन्जिनियर प्रभातजी हुनुहुन्छ यहाँ, गङ्गा भट्टराई खानेपानी बोर्डका स्टोर किपर हुनुहुन्छ, उहाँ पनि एकदमै श्रमदानमै जुटिराख्नु भएको छ। व्यवस्थापन यहाँ जे जति सामग्रीहरू आवश्यकता पर्छ त्यसको लागि उहाँ आफै पनि उहाँको जिम्मेवारी छ र त्यो जिम्मेवारी सँगसँगै उहाँले यसरी समय मिलाएर काम पनि गरिराख्नु भएको छ। हाम्रो प्रभातजी इन्जिनियर बिहानदेखि बेलुकै 12 घन्टाभन्दा बढी भइसक्यो, निरन्तर निरन्तर खटिराख्नु भएको छ। यहाँ हाम्रो हेड मिस्त्रीको रूपमा रहनुहुने भनौँ न हाम्रो प्रेमजी र उहाँको बिचमा यसरी सरसल्लाह भएर नापजाँच गर्दै कामलाई अगाडि बढाइराख्नु भएको छ। यहाँ निर्माण समितिको अध्यक्ष दाई पनि यहीँ हुनुहुन्छ। यो ड्रेन निर्माण उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ, टिएलओ अध्यक्ष हाम्रो भवानी गुरुङज्यूसँग अघि नै मैले कुरा गरिसकेँ, उहाँहरू यसरी जुट्नु भएको छ। प्रभातजी, कस्तो के नाप्दै हुनुहुन्छ, के छ स्थिति?
एकदम ठिक छ, राम्रै मेजरमेन्ट अनुसार भइरहेछ,
हो, जति हुनुपर्ने मापदण्ड त्यो अनुसार छ एकदमै होइन?
त्यही अनुसार भइरहेछ एकदम एकदम।
के छ अब बिहान आउँदा पनि तपाईँ यहीँ हुनुहुन्थ्यो, दिउँसो पनि यहीँ छ, अहिले राति पर्यो,
रात पऱ्यो, अब सकिन लाग्यो।
सकिन लाग्यो होइन?
हजुर,
12 घन्टा
अब काम भएपछि खट्नु पऱ्यो नि।
खट्नु पर्यो नि होइन? पक्कै पनि ल, एकदमै ल, thank you. पक्कै पनि अब काम भइरहेको छ, विकासको काम जुन, र उहाँ प्रत्यक्ष रूपमा नगरको इन्जिनियर हुनुहुन्छ र उहाँ यसरी खटिराख्नु भएको छ, नापजाँच गर्दै हुनुहुन्छ। र यो एउटा यसको एउटा चाहिँ भनौँ न उपलब्धि भन्नुपर्छ श्रमदानको। यदि यो ठेक्का लागेको थियो भने यसरी इन्जिनियरहरू नगरको आएर होइन, यो भनौँ न यो ढङ्गले चाहिँ प्रत्यक्ष निगरानीमै काम हुँदैन थियो। ठेकदारको कोही एकजना प्राविधिक हुन्थ्यो होला, ऊ पनि अब हरदम जसरी उहाँ यसरी खटिनु भएको छ, इन्जिनियरहरू खट्नु भएको छ, अहिले नगरको प्राविधिकहरू खट्नु भएको छ, यसरी खट्ने हुँदैन थियो र त्यो काम कस्तो बन्थ्यो? यसरी स्थानीयवासीहरूको प्रत्यक्ष सहभागिता संलग्नता हुन्थ्यो हुँदैन थियो ठेका लाउँदा होइन? पक्कै पनि हुँदैन पनि थियो होला। उपभोक्ता समितिले यसरी काम गरेको हामी देख्छौँ, देख्ने थियो थिएनौँ होइन ठेक्काबाट काम हुँदाखेरि। तर यो श्रमदानबाट हुँदाखेरि इन्जिनियर पनि यहीँ वडाध्यक्ष पनि घरिघरि आइराख्नु भएको रहेछ। आज बिहान मेयरज्यू त हरदम नै हुनुहुन्छ होइन, उहाँकै भिजन अनुसार यो काम भइरहेको छ। र स्थानीयवासीहरूको त झन् ठुलो साथ सहयोग, खानाको व्यवस्था पनि घरिघरि गर्नु भएको छ, आज गर्नुभएको थियो, खाजाको व्यवस्था पनि गर्नुभएको छ र भोलि पनि सम्भवतः हामी गर्छौँ भनेर उहाँले केही न केही गर्छौँ भनेर भनि नै राख्नु भएको छ। दर्शक महानुभावहरू, यो हो श्रमदानको कमाल, श्रमदानको चाहिँ उत्कृष्टता हामीले यसरी देखिरहेका छौँ। उत्कृष्ट पक्ष भनेको यही हो, यसरी मिलेर जुटेर काम गर्ने हो दर्शक महानुभावहरू। र यहाँ हाम्रो दिदीहरू पनि यहाँ स्थानीयवासी नै हुनुहुन्छ, हाम्रो शान्ता दिदी उता, र उहाँहरू पनि यसरी गरिराख्नु भएको छ।
घाटमा अघिसम्म चिया बाँड्दै हुनुहुन्थ्यो, चिया बाँड्दै हुनुहुन्थ्यो अघि, अहिले फेरि तगारी बोक्न थाल्नुभयो।
फेरि हामी बेलुका पनि गर्ने भनेर एकछिन चिया सक्यौँ होइन, फेरि मसला एकछिन बोकौँ भनेर भाइ।
हजुर हजुर
अब चाहिँ अब गर्नु पऱ्यो नि त, माहौल त खतरा छ नारायण चोकको त।
हजुर हजुर हजुर, कस्तो रमाइलो ढङ्गले भइरहेको छ।
एकदम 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 रमाइलो, एकदम रमाइलो।
हजुर, ल एकदम
यस्तो रमाइलो त छैन है, छैन र हाम्रो चाहिँ अब भोलि बोल्नुपर्छ।
ल हुन्छ हुन्छ, श्रम जिन्दा।
हामी जिन्दाबाद हो।
हजुर, ल एकदमै हजुर, बोल्ने फुर्सद छैन आज, भोलि बोल्नु हुनुहुन्छ। साँच्चै यो परिवर्तन हामीले देखिरहेको छौँ होइन। यसरी उहाँ भाउजूहरू दिदीहरू यही एरियाको उहाँको घर एउटा यो हो, अर्को त्यहाँ हो र आफ्नो घर अगाडि बनिरहेको बाटो बनिरहेको ड्रेन मा आफ्नो पनि सहभागिता, आफ्नो पनि पसिना बगाउन पाउँदाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ होइन। र बसिरहन त्यसरी सक्नु भएन, उहाँहरू पनि आउनुभयो, चिया खाजा पनि बाँडिराख्नु भएको छ, खाना आज बनाएर दिनुभयो। दर्शकहरू, यो परिवर्तन आफ्नो ठाउँ बनिरहेको छ भने हामीले पनि के योगदान गर्नुपर्छ है, हामीले पनि समर्थन गर्नुपर्छ है भनेर उहाँहरूले गरिराख्नु भएको छ दर्शकहरू यसरी। ल नमस्कार,
नमस्ते। ढोक दिया भन्नु पर्यो।
ढोक दिया भने जस्तै तपाईँहरू कहाँबाट आउनु भएको थियो?
हामी सोह्र जोर सखुवा।
जोरसखाबाट?
हजुर
जोरसखाबाट। नमस्कार भाइ।
ओहो, ल जोरसखाबाट यति अहिले लगभग 8 बज्न आँट्यो,
हजुर
हजुर।
यति रातिसम्म यहाँ श्रमदान गर्न योगदान गर्न आउनुभयो है सघाउन?
हजुर,
अब गएर खाना पकाउनु पर्छ नि, हिँडेको नभए भरेसम्म गर्ने भनेको।
ए अब अहिले गएर खाना पकाउने,
खाना
हजुर।
खाना ओर्दा त 10 बज्ने भयो
पकाउनु पर्ने, 10 बज्ने भयो भाइ, के गर्ने,
अब
है।
यसो खाना घरमा पकाउने मान्छे भए त होइन, भरे
निन्द्रा चाहिँ आरामले लाग्छ नि हजुर, निन्द्रा
हजुर, निन्द्रा चाहिँ आरामले लाग्ने भयो नि त।
जानु पर्ने अब खाना अब गएर।
हो,
तर गर्नुपर्छ श्रमदान।
हजुर,
गर्ने हो।
पर्मा लाउन आउनुभएको होला होइन अब?
अब के परमा भन्नु, अब हाम्रै धरानको लागि।
आर्थिक अब हामीले आर्थिक सहयोग गर्नु नसके पनि होइन, यसो काम गर्नु पाउँदा होइन, सहयोग गर्नु पाउँदा खुसी लाग्छ।
हजुर, ओहो, हजुर, हो, साह्रै राम्रो कुरा।
अब यसो पैसा भए त अब होइन सहयोग गर्नु।
यति साह्रो पसिना आयो है तपाईँको।
हजुर
अनि जस्तो यो आउन मन लाग्नु चाहिँ त्यो अघि तपाईँले भने जस्तै
हजुर
हजुर
अब हामीले केही सहयोग, आर्थिक सहयोग गर्न सकिँदैन, श्रम गरौँ भन्ने भावना हो।
हजुर, उहाँले त
होइन, आर्थिक पनि गरेको नि हामीले
ए हजुर हजुर,
गर्नुभएको छ।
गरेको। अझ नि उयो आमा बिरामी क्याम्प लगे अनि ढिलो भयो नजाने भनेको समीर सरको लाइफमा चाहिँ 6 बजी भए पनि आइदिनु भनेर माइजूहरूसँग 2-4 जना भएर आएको नि।
हजुर हजुर, ओहो।
हजुर।
अनि यसरी जो मतलब श्रमदानमा हिँडिराख्नु मन लाग्नुको कारण चाहिँ के हो त तपाईँहरूलाई?
अब हाम्रो हर्क साम्पाङ मेयरज्यूले राम्रो काम गर्नुभएछ, उहाँको स्वार्थ केही पनि छैन
हजुर,
अझै अब 84मा जिताउनुपर्छ भन्ने हाम्रो मनासो छ।
देश र देश जनताको लागि। अबको 84 चाहिँ हामी भोट हर्क साम्पाङ होइन, हर्क साम्पाङलाई भोट दिने भने
लाउने, त्यही त, भोट दिने। ओहो, 84मा फेरि जिताउने गरी।
हजुर जिताउनु पर्छ नि। अब यति गरिराख्नु भएको छ, कति काम गर्नुभएको छ, तिनीहरू अब जित्नु भएन भने त अरूले हेर्दै हेर्दैन, कस्तो भएर बस्छ, उहाँलाई पालो दिनै पर्छ र अरू हर्क साम्पाङ पनि जन्मिनुपर्छ त्यस्तो लाग्छ है।
हजुर, हजुर, अरू पनि जन्मिनु पर्यो।
लाग्छ, त्यस्तो लाग्छ है।
ओहो, कस्तो राम्रो कुरो।
जन्मिनु पनि भएछ, यहाँ काम गरेको खटेको देख्दा नि त्यस्तो खुसी लाग्छ, उहाँको पछि गर्नुहुन्छ जस्तो लाग्छ।
हो, भनेपछि अब हर्क साम्पाङ भनेको गफ दिने होइन, भाषण दिने होइन, काम गर्ने हो।
उहाँको अब बोली जस्तै अरूले बोलेको मन पराउनुहुन्न, अनि अब उहाँले जसरी पनि काम गर्नुभएछ त्यो अनुसार जसले पनि बोल्छ नि त होइन, आफूले काम गरेपछि यति गरेको छु भनेर जसलाई पनि घमण्ड हुन्छ, बोलिहालिन्छ नि।
हजुर हजुर,
अब राम्रोलाई राम्रो भन्नु सक्नु पर्यो,
सक्नु पर्यो है।
त्यस्तो लाग्छ है।
अनि अब 84मा त पार्टीहरूले त पुरै घेराबन्दी गर्ने, अब हर्क साम्पाङले पहिले यस्तो कहाँ छ र अब सजिलो भनेको सुनिन्छ।
अब त्यसको लागि त अब त्यो नेताहरूको झोले बन्नु भएन, एकदम स्वार्थ, आफ्नो स्वार्थ नलिकन राम्रो काम गर्ने रहेछ मान्छे, उहाँ नै हुनुहुँदो रहेछ भनेर चाहिँ भोट दिनु पर्यो नि।
हजुर,
त्यो एक दिनको अब मासु भातमा अब रक्सीमा बिकेर नि भएन नि त नि।
झले बन्नु भएन।
अब सरकारी पैसा त हामीले अब यसरी सुविधाबाट खाने हो, अरू त के हो र।
हजुर,
यति गरेपछि अब राम्रो भोट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। अब जनताले त्यसरी तपाईँहरूले बुझे जसरी बुझेको छ नि त, त्यो चेतना आएको छ त जनतामा।
बुझ्नु पर्यो नि, बुझ्नु पर्यो। अनि हाम्रो धरानलाई अब सबै दुनियाँले चिनिराखेको छ होइन, हाम्रो मेयरले गर्दा हो नि त।
हजुर
अहिले होइन, अहिले मेयर सबले गर्दा नि अहिले हाम्रो गाउँमा पनि एकदम श्रमदान गर्नुपर्छ, यसो गर्दाखेरि राम्रो हुन्छ, देश बन्छ, समाज विकास हरेक क्षेत्रमा विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो गाउँमा पनि अहिले जस काम गरिरहेछ, श्रमदान गरिराख्नु भएछ।
हजुर, हाम्रो गाउँ भन्नाले कहाँ?
हाम्रो उता धनकुटा खोकु,
धनकुटा खोकु छिन्ता
ए खोको तपाईँहरूको?
हजुर खोकुमा पनि अहिले श्रमदान गरिराख्नु भएको छ।
ए अनि यहाँ चाहिँ तपाईँहरूको घर यता कि खोको?
हाम्रो सोह्र,
सोह्र होइन?
जोरसाखुवा।
हजुर जोरसाको
खोको चाहिँ, अनि खोको चाहिँ
खोकु हाम्रो सप्ताले मुनि बस्छ।
अहिले साइड भूमि भन्छ, पहिले
होइन
साइड भूमि
चाहिँ
होइन, मैले भनेको उता माइती कि घरै उता?
हाम्रो घर पनि माइती पनि त्यतै हो।
त्यतै हो, तर बसोबास अहिले धरान सोह्रमा।
अहिले सोह्र जोरसाको
भोट यतै हो तपाईँले लाउने?
यतै हो,
यतै हो।
ए त्यही त, फेरि
यतै हो। दुईटा भोट त अब दिनु मिल्दैन, त्यो दिन त कहीँ छिर्नु त दिँदैन,
दिँदैन,
अब यता नि हाम्रो बासोबास भएपछि यताको पनि दिनु पर्यो नि।
यहीँ बसेर।
यताकै हो।
हजुर
ए ल खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हस्, धन्यवाद।
नामहरू पनि भनिदिनुहोस् न।
बोल्ने मौका दिनुभयो।
मेरो चाहिँ जमिला राई, धरान सोह्र।
मेरो उयो रास्ता राई, मेरो सोह्र नै जोरसाखुवा।
जोरसाको।
हामी चाहिँ मेरो भान्जी, म माइजू।
हस्। ए माइजू भान्जी, ल हस् हस्, धन्यवाद तपाईँलाई।
हजुर
लगभग 2-3 घन्टा गर्नुभयो हो नि?
हजुर, अब घरमा गएर खाना बनाउनु पर्छ कि, अनि त्यसले गर्दा चाहिँ हिँडेको।
यहाँ आएको म 4 दिन भयो, डेली हिँडिरहेको छु नि त
हजुर हजुर
रातभरैसम्म काम गर्दा नि हुने हो कि अब।
म प्रायः बिहाको बेला।
हजुर,
हिजो आमामा यहाँ माथि त दुईजना मान्छे झन्डै बगायो
हजुर हिजो पनि
हो नि हो नि।
होइन, अनि एकजना बहिनी कति रुनु भयो, म नि रुएँ।
आएको होइन, भोलि पनि भयो भने यो समीर तामाङ
अनि
ओहो है,
भाइको लाइभ हेरेर आएको के, नत्र त
त्यस्तो भेलमा जिउ नफाल्नु पर्थ्यो
अह
हामी
जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
हजुर
अहिले 3:30 बजीतिर आएको, अनि उहाँले चाहिँ
अब त्यो बगायो भने त अनि कहाँ के के हुन्छ होला
हो नि।
जाउँ भन्नुभयो, होइन कहाँ यतिको जाने, नजाउँ भनेको होइन, मैले समीर तामाङ भाइको लाइभ हेरिरहेको छु, 6 बजी भए पनि 5 बजी पनि आइदिनु, काम गर्नुपर्छ,
आज भनेर कस्तो चिन्ता लाग्यो। अनि त्यो मेयर सरले छुट्टी दिनुभयो, अनि फेरि अब गर्नुपर्छ भनेर रातिसम्म गरेर गएको हिजो।
ए हिजो तपाईँ पनि आउनुभयो?
लाइभ हेर्छु जाउँ भन्नु आयो,
आएको।
ए ल हुन्छ, हस् दिदी हस्।
भन्नुभयो, अनि हामी आएको।
ल दर्शक महानुभावहरू, अब अन्तिम अन्तिम चरणको काम भइरहेको छ र यहाँ यो जुन सेटिङको तार छ यो चाहिँ नबाङ्गियोस् नभागोस् भनेर अहिले यसरी तारले कस्ने काम पनि भइरहेको छ। अब अन्तिम अन्तिम चरणको काम हो यो दर्शक महानुभावहरू। ल सकिने आँट्यो, सकिने आँट्यो। ल दर्शक महानुभावहरू, अन्तिम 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 काम हो। ल भाउजू आयो आयो, भाउजू पनि हुनुहुन्छ यहाँनिर। यता हाम्रो निर्माण समितिको अध्यक्षज्यू पनि जोसिएर काम गरिराख्नु भएको छ। सक्न आँट्यो, सक्न आँट्यो, अब धेर छैन। ल दर्शक महानुभावहरू, धेर छैन अब।
उताको पुगेपछि मात्रै यता हाल्नुपर्छ, उताको पुगेपछि मात्रै, उता पुग्दैन है।
ल अब सकिनै आँटेको छ दर्शक महानुभावहरू। यहाँ चाहिँ स्लोप बनाउनु पर्ने भएको हुनाले अलिक कम छ, तर यतापट्टि चाहिँ माथिसम्मै छ। ल हेर्नुहोस् यसरी होइन, माथिसम्मै छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ हाम्रो दिदीहरूले, स्थानीय यहाँ दिदीहरूले यसरी काम गर्नु भएको छ, स्थानीयवासीले पनि जो जागर देखाइराख्नु भएको छ। साँच्चै नै यो महिला शक्ति हामी जुन हात आकाश भन्छौँ होइन, उहाँहरूमा पनि कुनै कमी छैन, पुरुषभन्दा कमी हुनुहुन्न उहाँहरू। उहाँहरूले पनि धमाधम काम यस्तो फास्ट काम गरिराख्नु भएको छ, यति हतारमा काम गरिराख्नु भएको छ र पनि होइन यस्तो ऊर्जा छ उहाँहरूमा। ल हेर्नुहोस् त, मेसिन बराबर। ल हेर, कस्तो जोस हो भने बाफरे। ल हेर्नुहोस्, यस्तो जागर देखेर पक्कै पनि यहाँ सकेर घर पनि जानुपर्छ, घर पनि हेर्नु पर्यो होइन। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ओहो है गर्दै काम भइरहेको छ यसरी। दर्शक महानुभावहरू, हाम्रो दिदीबहिनीहरूले एकदमै आज यति धेरै काम गर्नुभएको छ। आज थोरै जन छौँ, तर थोरै जनमा पनि यति धेरै काम भएको छ र यो कामको पक्कै पनि सराहना नै गर्नुपर्छ दर्शक महानुभावहरू। यो चाहिँ के को लागि?
यो खोला बनाउने हाल्ने हो कि?
ए हजुर, ल खोला बनाउने कामको लागि। र ल हेर्नुहोस् त, यस्तो फटाफट काम भइरहेको छ दर्शक महानुभावहरू रातिको बेलामा पनि। सुन्नु दाजु, अब यहाँ यस्तो फटाफट काम भइरहेको छ, हेर्नु न हाम्रो दिदीबहिनीहरूले है, स्थानीयवासीहरूले यो दृश्य कस्तो ऊर्जा छ नि, काम सकिन आँटेको बेला झन् ऊर्जा आयो हेर्नुहोस्।
हजुर, मैले अघि भने न, मान्छेमा चेतनशील चेतना जागेपछि कसले रोकेर रोक्दैन, उनीहरू कुनै केही तल बस्नेवाला छैन।
हजुर।
अझै भए पनि त्यो पनि गर्छु भने
काम त रातैभरि गर्दा पनि हुन्छ जस्तो छ होइन यहाँ?
होइन, उहाँहरू थाकेकै छैन। अनि के गर्नु, बोल्नेहरू थाकिरहेको, काम गर्ने थाकेको छैन।
हजुर।
त्यो चाहिँ
बोल्नेहरू विरोध गर्नेहरू थाके होइन त?
होइन, विरोध होइन, त्यो होइन, त्यसो भन्नु चाहिँ हुँदैन। तर उहाँले पनि कुरा बुझेको, यस्तोमा पनि काम गर्ने भने चाहिँ हामीले केही भन्नु हुँदैन भन्ने भयो क्या।
हो।
स्याबासी के भन्छ त्यो माया आयो क्या उनीहरूलाई पनि लाग्यो होइन। अब
किनभने यो त जनतासँग जोडिएको हो नि त यो कामहरू भनेको होइन।
त्यही त माया त
अनि यो कामको श्रमदानको विरोध गर्नु भनेको त जनताको कामको विरोध गर्नु होइन र दाइ?
त्यही त आफैमा कट हुनु, उनीहरू जनतासँगै कट हुनु भयो।
हजुर।
त्यही त अहिले मैले पनि आज चाहिँ हेरेँ कि कसैले केही बोलेन, एकदम मलाई खुसी लाग्यो क्या।
हजुर।
अनि उहाँहरू पनि अब यस्तो नि त मान्छे हो भने त माया त छ लागिहाल्छ।
पक्कै पनि।
अब कति कुरा के कुरामा के हुन्छ होइन, तर यो कुरामा त होइन नि, दैवले ल्याएको चिज जनताले गरिरहेछ होइन, जनताले अब छोड्दै अब अहिले पनि हेर्नु न यहाँको अहिले अब यहाँ यो छ नि यो 10 नम्बरको वार्डको त यति साह्रो माया गाडी हो कि
हजुर। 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 8 बजिसक्यो त हेर्नु न यति राति पनि।
मैले भने न यहाँको 10 नम्बर वार्डको मान्छे त यति गाडी हो कि खतम, त्यो यति धेरै भयो।
हजुर।
जो जसले अलिअलि गफ त्यो गफ गर्ने पनि हालिदिएको। अब यस्तो गर्छ, को फ्यान्टा ल्यायो दिएको, त्यो के खानेकुरा त्यो के खाने के खाने सोध्छ माया बिचरा होइन, आफै खटिरहेको उहाँहरू त
हो हो नि, श्रमदानप्रति पनि उहाँहरूको माया बस्यो, बढ्यो होइन,
एकदम होइन। यो हिजोको जुन छ नि भगवान्ले पनि के भन्छ, भगवान्ले पनि नि त्यो चाहिँ जुराइदिएको क्या, यो औलेको के छ भनेर बुझेको क्या।
जोडाइदिएको। हजुर हजुर। भन्नाले के को चाहिँ दाइ हिजोको कुरामा
हिजो जुन आयो नि हुन त 30-40 हजारको गयो होला, तर त्यो चाहिँ के भन्छ यो के छ भनेर बुझेको क्या।
गाडी
यहाँको मन चालेको जनताहरू थाकेन, झन् कसिएर लाग्यो।
मन चालेको। हजुर। ल ल ल सक्यो दाइ, ल मेसिन बन्द भयो, मेसिन बन्द भयो है।
अब हेर त आमा, हेर्नु हेर्नु ल ल हेर आमा, यस्तो हो नि तरिका त।
ल दर्शक महानुभावहरू, ल
आयो आयो,
आयो।
क्या जाग्यो, क्या जागरुक छ यो हो नि त। अब यो जनचेतना यस्तो जाग्यो कि कसैले के गर्नेवाला छैन।
जनता जागेपछि कसको के लाग्छ र?
जनता कोही के लाग्छ के लाग्छ हेर्नु। अब अहिले यहाँ त लगभग लगभग यहाँको 30-40% त यहाँको कतिजना त घरमा मान्छे रहेनछ होइन, सबै छोरी चेली मात्रै, आमा बाउ आमा मात्रै छ, सबै आइरहेको छ।
हजुर हो त, हो। हजुर हो।
अब यहाँ केटा यिनीहरू उहाँ हेर्नु उहाँ हेर्नु उहाँ हेर्नु उहाँ हेर्नु उहाँ उहाँ हेर्नु नि टाउकोमा बाँधेर, अनि कस्तो छ, एकदम माया लाग्छ क्या।
हजुर हो हो। हजुर
सुन्दा पनि यस्तो कस्तो कस्तो लाग्छ।
हजुर।
हृदयदेखि नै उहाँहरूले काम गर्न आइरहेको,
यो सम्मान त हामी सम्मान गर्नु पर्यो उहाँहरूलाई पनि है, एकदम हृदयबाट नै सम्मान छ, पक्कै पनि
धेरै सम्मान गर्नुपर्छ। 10 नम्बर वार्डलाई त हामीले धेरै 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 सम्मान गर्नुपर्छ, यस्तो सम्मान गर्नुपर्छ कि उहाँहरूले यस्तो अग्रसर देखायो, त्यो मेयरले गर्नुपर्ने कर्तव्य रहेछ क्या।
सम्मान छ, पक्कै पनि दाजु। हजुर
यहाँ आउनुलाई त्यो बोलाएको रहेछ क्या।
हो पक्कै पनि दाजु।
यस्तो माया गाँसको कुरै छैन। अब हेर्नु, ल धन्यवाद है।
Thank you दाजु, thank you so much, पक्कै पनि।
तपाईँलाई पनि यति बेला दुःख गरेर बसिराख्नु भएको छ हाम्रो लागि।
हजुर हामी त एकदमै दाइ पल पलको खबर दिनुपर्ने के भइरहेछ धरानमा।
पल पल होइन तपाईँ होइन, म भन्छु तपाईँले गर्नुहुन्छ र हामीलाई पनि हेरौँ हेरौँ लाग्छ।
हजुर
अझै म चाहिँ तपाईँलाई के भन्छ, बाहिरको मान्छेले तपाईँको यस्तो पर्खिरहेको हुन्छ भोलि बिहान हेर्नुलाई।
हजुर
ठ्याक्क अस्ट्रेलियामा 8-9 बजे ठ्याक्कै यहाँ 11 बजेको हुन्छ नि, उहाँ हेर्दै गरेको हुन्छ।
हजुर
यहाँ हेर्नु छ ठ्याक्कै भनिहाल्छ फोन गरेर, भाइ त कहाँ गइस् भनेर। त्यति साह्रो के भन्छ त्यो अब चिन्ता, कहाँ छ के छ को छ कता गयो मेयर साहब के गर्दैछ कति क्षति भयो, उहाँ चिन्ता छ क्या।
हजुर। चासो चिन्ता चासोहरू छ होइन, चासो। हजुर हो
अहिले मैले टिकटकमा गरेँ, त्यो टिकटक मैले गरेको होइन, उहाँले आह्वान मलाई भनेको क्या, तपाईँले एकदम दिनुभएको एकदमै राम्रो।
ए
उहाँ पत्रकारहरूले त ढिलो गर्नुहुन्छ, आज भोलि दिनुहुन्छ, लाइफ भयो भने कति सजिलो हुन्छ।
हजुर
उहाँको न राम्रो छैन, उहाँलाई राम्रो छ।
हो पक्कै पनि। ल अर्को मेसिन पनि रोकियो अरे, अब काम दुईतिरै सकियो।
धन्यवाद भाइ भाइ, आजलाई सबैलाई भनिदिनु भाइ, आजलाई सबैलाई एक यसो भनिदिनु, धेरै धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद। हजुर हजुर
हेर्नुहुनेहरूले पनि उहाँ हाम्रो यहाँ सबैलाई एकदम राम्रो भनिदिनु होला होइन।
हजुर हजुर
लाइक सेयर तपाईँको क्लिक क्लिक राम्रो ल।
हजुर एकदम दाजु, thank you दाजु, Thank you. ल ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो। हजुर राम्रो छ नि भाइ, एकदम सहयोगी एकदमै।
यहाँको टोलवासी पनि राम्रो छ, एकदम राम्रो। उहाँहरू पनि सहयोगी रहेछ, अहिलेसम्म काम गरिरहेको छ उहाँहरू।
हजुर पक्कै पनि। अन्त ल हेर्नुहोस् कस्तो खुसीको कुरा हो। ल हेर्नुहोस् कस्तो खुसीको कुरा। अहिले यति बेला राति 8 बज्यो।
र पनि हाम्रो जोस जाँदा
जोस जागर स्थानीयको पनि।
त्यहाँ छ।
भाइ, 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 10 नम्बर वडा, यहाँ 10 नम्बर वासीलाई धन्यवाद दिनु त हामीले चलाउनु भएको जय टोलवासी हो। जय टोलवासी भन्नु,
नारायणपथवासी
नारायण पथवासी। अब यो बहिनी नारायण खोला चाहिँ हुँदैन, ड्रेन चाहिँ हुन्छ है। नारायण खोला चाहिँ नहुने ड्रेन हुने भयो।
ड्रेन नै बनाउने, खोलालाई ड्रेन बनाउने, एकदम एकदम
र उहाँ बहिनीलाई धेरै धन्यवाद। उहाँ चलायो हुँदो रहेछ, कहिले बेल्ट नचलाउनु चलाउनु भयो।
एकदम ल खुसी लाग्यो।
धन्यवाद बहिनी, धन्यवाद, धेरै चलाउनु भयो। तपाईँले धेरै सपोर्ट गर्नुभयो, अरू पनि तपाईँसँग आयो क्या, तपाईँले धेरै गर्नुभयो, धेरै गर्नुभयो।
गर्नुपर्छ नि त आफ्नो
है
श्रम।
कतिले बुझ्दैन होइन, तपाईँ त सबमा आइराख्नु पऱ्यो, पानी हुनुभयो अरूले अहिले।
अनि कति बुझ्दैन तर हजुर दाजु, हजुर त्यही भएर
अब तपाईँ नभए कतिजना नजिक हुनुभयो अहिले, धेरै क्या मलाई खुसी थियो।
धेरै हजुर हजुर।
पक्कै पनि
नभए धेरै म कुरा मात्रै गर्थ्यो, तर आज त्यो भएन होइन, हामीले काम गर्नुपर्छ भन्ने भयो। तपाईँको then है यो चाहिँ।
ल पक्कै पनि दर्शक महानुभावहरू एकदमै खुसीको कुरा आजको सकियो अब श्रमदान र अन्तिम यो फिनिसिङको काम के भइरहेछ अब अन्तिम अन्तिममा। ल हेर्नुहोस् न यहाँ, ल ल हाम्रो यहाँ दिदीहरू पनि यति बेलासम्म यति रातिसम्म काम गर्नुभयो, हेर्नुभयो।
अनि हाम्रो हिजो बाढीले तर्साएको छ नि त बाबु हामीलाई, अनि हामी लाग लागि लागेको नि, बाढीले फेरि लग्यो भने होइन कसरी हुन्छ।
हजुर हो हजुर सातो लग्यो है, हो नि
हिजोको बाटो सातो लग्यो, सातो लग्यो बाबु के गर्नु। अनि हामी नसुती भात नपकाइकन अब दबाई खानु पनि गएर दबाई खाने अब गएर त्यसुकै होस् आज कतिखेरसम्म गर्छन् गर्ने, हामी पनि हामी 3-4 घर मिलेर आएको।
हजुर। ए ल कस्तो लाग्यो त दिदी आज?
अब धेरै राम्रो नि, हाम्रो अर्को सर जस्तै भएको जस्तै भयो नि एकदम।
हजुर
भात पनि हामीले खुवाउनु पायौँ हजुरहरूलाई, खुसी लाग्यो।
हजुर हजुर मिठो थियो आज एकदमै।
मिठो खानुपर्छ नि।
यता हजुर यता हाम्रो दिदी नमस्ते। यहाँ त हाम्रो भाइ त अब अस्तिदेखि नै माथिदेखि नै हुनुहुन्छ उहाँ त झन् होइन।
हजुर म
त्यो जस अस्ति माथि खानेपानी बोर्डको जग्गा अगाडि भएको थियो तपाईँको घर अगाडि होइन, त्यस पछाडि बन्छ बन्दैन अलिक झुकझुक भइरहेको थियो होला,
हजुर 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 एकदम झुकझुक भइरहेको थियो, अब बन्ने भयो, धेरै खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ?
तर हिजो अलिकति पानीले खतम गरिदियो, नभए आज धेरै माथि पुगिसक्थ्यो।
पक्कै पनि होइन।
हजुर
तर जे होस् त्यो पानी आएर अलिअलि बिगारे पनि त्यसले हामी सबैलाई एउटा पाठ पनि दियो र हामी सबैलाई थाहा भयो क्या यो कत्रो खोला बग्दो रहेछ भनेर।
हजुर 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 सबैले देख्नुभयो हिजो कसरी बग्दो रहेछ भन्ने होइन खोला।
हजुर हो नि, त्यसले गर्दा झन् सबैलाई के भएको छ नि यो त ड्रेन सम्पन्न गर्नै पर्छ।
छिटो बनाऊँ, छिटो छिटो बनाऊँ भन्ने भइरहेछ सबैलाई।
हो एकदम हो, उहाँ झन् माथि सुरुमा भएको त्यो माथि नै हो एकदमै।
हिजोको बाढी देख्दाखेरि चाहिँ यसलाई। हजुर हजुर हजुर
ल खुसी लाग्यो, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
ल यसरी काम भएकोमा स्थानीयवासीहरू एकदमै खुसी हुनुहुन्छ। यहाँ हाम्रो निर्माण समिति अध्यक्ष दाजु नमस्कार।
मजाले गर्नुपर्छ। हजुर नमस्कार।
ल अब काम आजको सकियो?
हजुर एकदम खुसियाली छ। जो कोही पनि हेर्नुहोस्, विकासमा विकासको लागि यसो गरेर हात बाँधेर बस्नु हुँदैन, उठ्नुपर्छ, जाग्नुपर्छ।
हजुर हुँदैन। हजुर
जो कोही होस्, चाहे चाहिँ अब विदेशी त आएर गरिदिन्छ भने हामी स्वदेशीले चाहिँ यसो हात बाँध्नु हुँदैन है।
हो नि हजुर
अब मैले अस्ति देखेँ पन्जाबी देखेँ, गोराहरू देखेँ होइन।
हो त,
अब हो यस्तो यस्तो हेर्नुहोस्, हामी नेपाली त अनि उहाँहरूले आएर गरेको देख्दा त हाम्रो देशमा आएर गरेको देख्दा हामीहरू लाज हुनुपर्ने नि।
त्यही त
लाज मान्नु त्यो अब हुँदैन, किनभने लाग्नुपर्छ।
हो।
उहाँहरूले सिकाइदियो।
आजको कामले सन्तुष्ट हुनुहुन्छ नि?
ए धेरै फुल्ली सन्तोष, एकदम धेरै ह्याप्पी ह्याप्पी।
हजुर ह्याप्पी। ल धन्यवाद धन्यवाद अध्यक्ष, उहाँ निर्माण समिति अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हस् हजुर।
यता भाउजू ल अहिलेसम्म खट्नुभयो तपाईँ पनि होइन, काम कस्तो रह्यो त?
हजुर काम एकदम राम्रो भाइ, एकदम राम्रो भयो है।
हजुर
हिजो हाम्रो अब यत्रो हामीले गरेको श्रम दुनियाँ सारा संसार मान्छे ओर्लिएर आएर गर्नुभएको थियो है।
हजुर हजुर
तर अब भगवान् प्रकृतिको के लाग्छ र होइन, त्यही पनि आज हामी बिहानदेखि उठेर सबैजना जुट्यौँ है।
प्रकृति हजुर
अहिले ड्रेनको हामीले उठायौँ है, सक्यौँ।
वाल
अब भोलि फेरि बिहानै उठेर 7 बजी नै उठेर फेरि हामी श्रममा खट्ने आउने हो।
खट्ने नै हो, फिल्डमा आउने हो। ओहो ल।
जस्तो
अनि पहिले पहिले नि भाउजू अब अरू मासतिर कता कता श्रमदान हुन्थ्यो होइन, तपाईँहरूलाई के लाग्थ्यो त्यतिखेर, यो के भइरहेछ कस्तो होला श्रमदान भन्ने लाग्थ्यो कि?
हजुर होइन, श्रम नामै श्रम भन्ने शब्द एकदम राम्रो शब्द हो होइन।
हजुर हजुर
मान्छेले दुःख गर्नै पर्छ, दुःखपछि सुख आउँछ होइन।
ओहो हजुर
हरेक समयमा हरेक ठाउँमा हामीले दुःख नगरिकन सुख हुँदैन होइन।
आउँदैन
सुख र दुःखको एउटा पाटो जोइन भएको हुन्छ होइन।
हजुर
अब दुःखपछि सुख, सुखपछि दुःख होइन।
हजुर
अब अहिले हामी दुःखै गरे पनि हाम्रो यो सुखको अनुभूति हो होइन।
हजुर
अब भोलि गएर हामीलाई पहिले कति साह्रो थियो है, अहिले आएर अब यो ड्रेन बन्यो भने हामी एकदम नारायणवासीहरू एकदम होइन सहज रूपमा हाम्रो बाटो बन्नेछ होइन।
हो नि, हजुर
अब पानी पहिले पानीले कस्तो साह्रो हामीलाई टेन्सन गराउँथ्यो घरभित्र पसेर होइन।
हजुर
हामीले यस्तो कुराहरू कति कति वर्षदेखिको यो बाटो बनाउने, यो ड्रेन बनाउने भनेर हामीले कति राखेको है, मिटिङ गरेको, दुनियाँ बसेर दुनियाँ मिटिङ गर्दा पनि अब अहिले आएर बल्ल हाम्रो काम हुने भयो।
हजुर
हाम्रो मेयर हर्क शेर, हाम्रो हर्क साम्पाङज्यू मेयरलाई पनि धेरै धेरै धन्यवाद होइन।
अर्क साम्पाङ, हजुर
उहाँहरूले गर्नुभएको यो श्रम अभियान एकदम राम्रो छ होइन।
हजुर
हामीले पनि गर्नुपर्छ, हामी पनि साथ सपोर्टमा छौँ होइन। श्रम गर्नुपर्छ।
एकदमै हो नि, अनि हजुर
हेर्नु म 50 वर्ष पुगेको, के भन्नु मैले, कस्तो कस्तो 84 वर्ष पुगेकोमा बाहरू आएर यहाँ होइन श्रम गर्नु भइरहेछ है।
अनि गरिराख्नु भएको छ,
उहाँहरूले त गर्छ, हामी त भर्खरकै जस्तो लाग्यो क्या उहाँहरू आएको देखेर, हामी त भर्खरको जस्तो लाग्यो।
हो नि हो नि हो नि,
तर जे होस् तपाईँहरूलाई पनि धन्यवाद है।
हजुर धन्यवाद,
सारा संसार देश विदेशसम्म पुर्याउनु सक्ने तपाईँहरूले गर्नुभएको छ है।
हजुर
ठिकै छ, राम्रै छ। अब हाम्रो अहिले काम सम्पन्न भयो, अब हामी बिदा हुन्छौँ ल।
एकदमै हस् हस् धन्यवाद भाउजू एकदमै। ल दर्शकहरू, अब फेरि पनि अन्तिममा होइन, अब एकदमै कस्तो खुसी क्या, स्थानीयवासीहरू यति खुसी हुनुहुन्छ होइन। यो खुसी पक्कै पनि यो श्रमदानले दिइरहेको छ र यही खुसीको लागि हो मेयर हर्क साम्पाङज्यूले श्रम अभियान, विकासको अभियान चलाउनु भएको र त्यो अभियान जसरी चलाउनु भएको छ त्यो अभियानको जे उद्देश्य हामीले चाहिरहेको थियौँ त्यो उद्देश्य प्राप्त भइ नै रहेको अवस्था छ। र यहाँ हाम्रो प्रेमजी अन्तिम फिनिसिङको काम यसरी गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
निस्क्यो भने अब निस्क्यो फाइनली।
ल प्रेमजी, अब आजको काम सकियो, बधाई
आज सक्यो, हस् धन्यवाद।
होइन।
हजुर
अब भोलि कति बजीदेखि के हुन्छ सर भोलि अब?
भोलि त हामी 6:30 7 बजी त आइपुगिसक्छौँ।
हजुर
ए चक्का काट्छ है। अनि 6:30 बजी 7 बजी आइपुग्छौँ।
हजुर
त्यहाँदेखि यसलाई खोलेर फेरि माथितिर सेटिङ गर्नुपर्ने छ।
हजुर हजुर
अब त्योभन्दा अगाडि अब आज राति पानी पर्दैन भने ठिक छ, छ राम्रो छ, नत्र भने चाहिँ फेरि पानी पऱ्यो भने त फेरि बालुवा आउँछ, बालुवा खानु पऱ्यो, निकाल्नु पऱ्यो।
हजुर
तर पानी नआइदिए चाहिँ हुन्थ्यो।
पानी नआओस् त्यही आशा गरौँ।
अब चाहिँ हामी यो जति खनेको चाहिँ अब पहिला फाइनल्ली यो आरसिसी ढलान गरेर मात्रै पिसिसी ढलान गर्छौँ, किनभने पानीले दुःख दिने भयो कि हामीलाई।
हजुर हजुर ए हो हो हजुर हजुर
बर्खाको समय छ नि त, अब बर्खाको समयमा काम सुरु गरेको छौँ, त्यसले गर्दा जुन बेला जे पनि हुनसक्छ, पानीको भर हुँदैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी माथि खनेकोसम्म चाहिँ आरसिसी ढलान सक्छौँ। अनि त्यहाँदेखि अलिकति भयो भने त्यो बाटो तेर्सो छ नि, त्योभन्दा उँधो चाहिँ ढलान सकेर अनि त्यहाँबाट पिसिसी यहाँ फेरि त्यहाँ सकेपछि पिसिसी सुरु गरेर अब भयो भने लगभग पिसिसी त अब केही चाहिँदैन नि त, काठ सरिहाल्छ, खुल्ला हुन्छ, ए केही टाइम ल्याउने हो, त्यो एकै दिनमा पनि सक्नु सकिन्छ है हामी।
हजुर पक्कै पनि हुन्छ।
किनभने शनिबारको श्रमदान एक दिन पऱ्यो भने आधा सकिन्छ हामी, किनभने दुईवटा मेसिन चल्छ बुटुङटुङ, अनि मान्छे शनिबार प्रशस्त हुन्छ।
हजुर सकिन्छ हो पक्कै पनि। हजुर मान्छे प्रशस्तै
अब नहुँदा नि 500-700 मान्छे भइहालिन्छ।
भइहालिन्छ पक्कै पनि।
त्यसले गर्दाखेरि भोलि चाहिँ हामी यही गर्छौँ।
हस् हजुर
अब यसरी जोड्दै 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 जान्छौँ। अब सम्भव भयो भने भोलि नै आरसिसी ढलान गर्छौँ, यदि भएन छ भने भोलि आरसिसी ढलानको लागि सेटिङ सक्छौँ।
ओके
थोरैजना भयो भने त सकिँदैन नि त, अनि धेरैजना भयो भने चाहिँ फेरि आजकै जस्तो गर्नुपर्छ।
हस्
तर यति राति हुँदी चाहिँ अब सधैँ सधैँ त गर्नु सम्भव छैन। अब 5 बजीसम्म त्यो हिसाब मिलाएर गर्नुपर्छ।
हस् धन्यवाद धन्यवाद हाम्रो प्रेमजी, जसले यो कामको नेतृत्व गरिराख्नु भएको थियो दर्शक महानुभावहरू। र यता मासतिर अब यो एउटा सार्नुपर्ने छ यहाँनिर, यो जुन घरको भित्र छिर्ने गेट नै त्यसले रोकिराखेको हुनाले यहाँ सार्नुपर्ने छ र त्यो सार्नको लागि यहाँ पहल गरिराख्नु भएको छ। ए अन्त यतै राख्ने हो र? ए ल दर्शक महानुभाव, यो जाँदा जाँदैको पनि यो फेरि श्रमदान भएको अवस्था छ। र दर्शक महानुभावहरू, आजको अब यो भिडियो अन्तिम भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
डर लाग्यो मलाई पनि बसेर
केटाले त आँखा देख्दैन त उल्लु परेर
उड्नु पऱ्यो हो।
सबै भेमपार जत्तिकै छ रातभरि
यो चाहिँ अलिकति माथि केही सङ्केत राख्नुपर्छ है सर,
बिहा गरेर।
कोना बाँधिदिनुपर्छ होला।